वसुन्धरा भूषालदेखि लिएर भनौँ न अहिले भर्खर आउनुभएका सानो नयाँ कलाकारहरूसम्म जति उत्तिकै भिज्न सक्ने कलाकार हो। उहाँले फेरि त्यो अरू जस्तो म यस्तो कलाकार हो, म यस्तो मेकअप म्यान हो, म यस्तो भन्ने कहिल्यै घमण्ड गर्नु भएन। त्यो स्पोर्टमा पनि तपाईँ उहाँ सबै आफ्नो काम सिकिदिएपछि पनि सबै कामहरू गरिदिने, उहाँ सबैलाई सहयोग गर्ने, कपाल बनाइदिनु हुन्थ्यो, अनुहारमा मेकअप गरिदिनु हुन्थ्यो धेरै भने। अनि परि आयो भने त्यहाँ स्पोर्टमा भएको त्यो लाइटका सामानहरू पनि बोकिदिने, त्यस्तो हेल्पफुल मान्छे।
अब अहिले मैले पोस्टमार्टम के भयो भनेर भन्दाखेरि सुतेको अवस्थामा त्यो सायद चोक भएर त्यो अड्केर के भएको हो कि अथवा हार्ट एट्याक हो, त्यो चाहिँ अब मैले अहिले रिपोर्ट सोधेको पनि छैन। तर सुतेको सुतेको कुनै पनि त्यो अप्ठ्यारो, कुनै पनि केही कुनै सोचाइ अथवा नकारात्मक सोच गर्नुपर्ने अवस्था चाहिँ मलाई जहाँसम्म लाग्छ छैन। तर सुतेको बेलामा ऊ एउटा साथीकोमा कसकोमा गएको रे।
मैले उहाँसँग एउटा मात्रै होइन, थुप्रै चलचित्रमा काम गरेको छु। एक टाइम थियो जति बेला विराज भट्ट, निखिल उप्रेती, विभिन्न पहिलाका पुराना कलाकारहरूका सिनेमाहरू अलमोस्ट बनिरहेका हुन्थे। त्यो बेला चलचित्रको एकदम राम्रो ऊ पनि थियो र त्यो पिरियडमा हामी पनि एट अ टाइम दुई तिनवटा सिनेमा गर्ने अवसर प्राप्त हुन्थ्यो। त्यति बेला प्राय उहाँसँग मेरो धेरैचोटि भेट भएको छ, मतलब सहकार्य हामीले सँगै गरेका छौँ र उहाँबाट थुप्रै सिनेमामा मैले मेकअप गराएको छु।
के हुन्छ नि, मान्छेले मन मार्दै गइरहेको हुन्छ होइन, यसरी रोगले रोग बोकेरै काल पर्खिनुभन्दा ठिकै छ भन्ने पनि हुन्छ होइन। तर उहाँ त एकदम हाँस्दै खेल्दै काम गर्दै गर्दै अचानक बित्नुभयो होइन। त्यो हिसाबले म एकदमै सक्ड भएको छु, विश्वासै गर्न गाह्रो भइरहेको थियो। अहिले लासको अनुहार हेर्दा पनि हो कि होइन, हो कि होइन, मनले अब हुन त हो यति धेरै हामी आइ नै सकेका छौँ यहाँ होइन, त्यही पनि हो कि होइन, हो कि होइन, कन्फ्युज कन्फ्युज जस्तो भइरहेको थियो क्या।
एकदमै रमाइलो हुनुहुन्थ्यो उहाँ होइन, एकदमै हाँसखेल गर्नुपर्ने, मेहनतिलो, त्यत्तिकै मेहनतिलो हुनुहुन्थ्यो। तर अहिले अब अचानक यस्तो सुन्नु पर्यो। हुन त अब आज देखेको मान्छे भोलि देख्न पाइँदैन भन्छन्, तर चाहिँ अब हो रहेछ, यस्तै रहेछ। अस्तिसम्म मैले फेसबुकमा हेरिरहेको थिएँ, नाचिरहेको थियो, यसरी कति दिन पुरै नाचिरहेको थियो, रमाइलो थियो। तर आज यसरी जानुभयो उहाँ होइन।
उहाँको उमेर चाहिँ कति भएको थियो?
उहाँको उमेर चाहिँ अहिले मेरो विचारमा 62 होला।
62 वर्षको उमेरमा,
उहाँ 21 सालमा जन्मिनु भएको हो।
21 सालमा जन्मिनु भएको
हजुर, 21 सालमा जन्मिनु भएको, भक्तपुरको हाम्रो के नाम भन्ने के अरे यो सल्लाहघारीबाट माथि जाने ठाउँ हो, त्यो ठाउँमा हो उहाँको सल्लाहघारी, दुवाकोट उहाँ जन्मेको हो।
हो। दुवाकोट कि कता? दुवाकोट। यतिखेर हामीसँग विशिष्ट कलाकार हुनुहुन्छ, उत्तम केसीजी हुनुहुन्छ। दाइ, आजको यो दुःखद घडीलाई तपाईँले कसरी निहालिराख्नु भएको छ? लामो समयदेखि होइन अशोक रोक्का दाइ चाहिँ यो क्षेत्रमा हुनुहुन्छ, कलाकारिता क्षेत्रमा मेकअप आर्टिस्ट भएर काम गर्नुभयो। आजको यो दुःखद घडीलाई कसरी हेर्नु भएको छ यहाँले?
यो एउटा चाहिँ एकदम अत्यन्त नेपाली चलचित्र उद्योगको लागि एउटा जुझारु, कहिले नथाक्ने, सधैँ हाँसी मजाक गरी गरिकन लामो समयदेखि यस क्षेत्रमा लागेका प्राविधिक मित्र मेरो, उहाँले मेरो विचारमा चक्रव्यूह भन्ने टेलिफिल्मबाट सुरुवात गर्नुभयो, साम्बा डी पाटिलको एसिस्टेन्ट भएर। त्यसपछि त्यसको लगतै मैले 51 सालमा मैले पनि आफू मेरो दाइले निर्माण गरेको चलचित्र मोहनी मा पहिलोचोटि हामीले उहाँलाई श्रृङ्गारको जिम्मा दिएका थियौँ। त्यहाँदेखिको मेरो घनिष्ठता, उहाँले त्यो 51 सालको कुरा हो यो मोहनी फिल्म बनेको, त्यहाँदेखि अहिलेसम्म मैले उहाँसँग काम गरेको धेरै टेलिफिल्महरू, अलिखितदेखि लिएर हाम्रो थुप्रै थुप्रै टेलिफिल्महरू खेलेको छु मैले। त्यो खेलेकोमा सबै उहाँले नै मेकअप गरिदिनुहुन्थ्यो, हामीलाई राम्रो चिटिक्क बनाउने, मेरा गेटअपहरू बनाइदिने। कतिवटा फिल्ममा त्यो भावना भन्नेमा, मनमा भावनामा त मैले उहाँकै क्यारिकेचर गरेर पनि एक्टिङ गरेँ। अनि उहाँ मसँग एकदम हाँसी मजाक हुने। उहाँ हामी नेपालगञ्ज जाँदाखेरि पनि हामी एकदम राति सब सुटिङ सिद्धिएपछि हामी एकै ठाउँ बसेर गफसफ गर्थ्यौँ, सबै गर्थ्यौँ। एकदमै उहाँ आँखामा नबिजाउने एउटा प्राविधिक हो र कुशल प्राविधिक। उहाँले असाध्यै राम्रो मेकअप गर्नुहुन्थ्यो। मेकअप मात्रै होइन, उहाँले हेयर ड्रेसरको काम पनि गर्नुहुन्थ्यो। त्यति मात्रै होइन, फेरि उहाँलाई कुनै डाइरेक्टरले रोल दिनुभयो भने उहाँ रोल पनि असाध्यै राम्रो तरिकाबाट भूमिका निर्वाह गर्नुहुन्थ्यो।
उहाँ त्रिवेणी हो यो कला क्षेत्रको, सबै कुरा गर्नुहुन्थ्यो। पछिल्लो समयमा मैले पिआर भन्ने मुभीमा काम गरेको थिएँ, त्यसमा पनि हामी असाध्यै हँसी मजाक गरेर गरेका थियौँ। त्यसपछि अब थुप्रै टेलिफिल्महरूमा गऱ्यौँ। अब उहाँको अहिले आज अचानक निधन भयो। उहाँ यसरी निधन हुँदा खबर पाउँदाखेरि हिजोदेखि म आजसम्म एउटा राम्रोसँग चैनले बाँच्न सकेको छैन, किनभने उहाँ मसँग असाध्यै निकट पनि हुनुहुन्थ्यो। अब भगवान्को लागि उहाँ प्यारो हुनुभयो, चाँडै नै जानुभयो। दिन यति नै लेखेको रहेछ। सबैभन्दा मुख्य कुरो यो भगवान्को शरणबाट आएको हौँ, भगवान्को शरणमा जाने हो। के भयो, कसो भयो, कसरी गयो भन्ने कुरा काललाई दोष हुँदैन। मान्छेले भन्ने बेला अब यस्तो गरेर छ, यसो भएर चाहिँ गएछ, यसो गरेर छ, यसो भएर भन्छन्, तर यो सबै भगवान्को खेल हो। दिन आएपछि सबैले जानुपर्छ, त्यही क्रममा जानुभयो। तर उहाँको योगदान नेपाली चलचित्र उद्योगले नेपाली चलचित्र यो क्षेत्रमा असाध्यै अविस्मरणीय क्षणको रूपमा रहिरहनेछ। उहाँले थुप्रै भिडियोहरू पनि खेल्नु भएको छ, नाच्नुभएको छ। अझ अहिले त टिकटकमा असाध्यै नाचेर धेरै दर्शकहरूको मन जितिरहनु भएको थियो।
टिकटकमा पनि निकै सक्रिय हुनुहुन्थ्यो उहाँ।
टिकटकमा पनि सक्रिय भन्न मैले उहाँ एनालग सिस्टमदेखि काम गरेर अहिलेको डिजिटल फर्मेटमा आएर अहिले एआईको जमानासम्म पनि उहाँले कुनै पनि कर्म छोड्नु भएन, धेरै कर्म राम्रोसँग गर्नुभएको थियो। अब अहिले दुःखद घडीमा उहाँको आत्माले चिर शान्ति प्राप्त गरोस्। शोक सन्तप्त परिवारप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। उहाँसँग मेरो अब हामी फेरि अब उहाँलाई फेरि एकसँगै बसेर काम त गर्न सक्दैनौँ, तर उहाँसँग भएका स्मृतिहरू थुप्रै छन्, त्यसैलाई सम्झेर सच्चा श्रद्धाञ्जली दिन चाहन्छु।
उहाँको उमेर चाहिँ कति भएको थियो?
उहाँको उमेर चाहिँ अहिले मेरो विचारमा 62 होला।
62 वर्षको उमेरमा,
उहाँ 21 सालमा जन्मिनु भएको हो।
21 सालमा जन्मिनु भएको।
हजुर, 21 सालमा जन्मिनु भएको। भक्तपुरको हाम्रो के नाम भन्ने के अरे यो सल्लाहघारीबाट माथि जाने ठाउँ हो, त्यो ठाउँमा हो उहाँको सल्लाहघारी, दुवाकोट उहाँ जन्मेको हो।
दुवाकोट कि कता? दुवाकोट।
उहाँलाई फेरि यो चलचित्र क्षेत्रमा ल्याउनुमा चाहिँ हाम्रो त्यही दुवाकोटकै हाम्रो एकदम विशिष्ट कलाकार हुनुहुन्छ रवि खड्का दाई। रवि खड्का दाईले चाहिँ कृष्ण मल्ल सरको त्यो होइन, रवि खड्का दाईले चाहिँ कृष्ण मल्ल दाईले बनाउनु भएको चक्रव्यूह, टाढाको बस्ती, त्यसमा लिएर आएर मेकअपको काम सुरुवात गर्नु लगाउनु भएको।
रवि खड्का कि रविन्द्र खड्का? रवि खड्का हो।
त्यसपछि त्यसको लगतै हामी मैले भनिहालेँ नि, मेरो मोहनी फिल्ममा पनि हामीले उहाँलाई त्यसको चाहिँ निर्देशक रमेश बुढाथोकी हुनुहुन्थ्यो, मेरो दाई प्रकाश केसी र
रमेश बुढाथोकीज्यू पनि भर्खरै यहाँ हामीले देख्यौँ अहिले भर्खरै।
हजुर उहाँको पनि उहाँको पनि धेरै प्रिय पात्र हो उहाँ मैले जहाँसम्म लाग्छ।
जस्तो अहिले
अहिले मैले भने नेपाली चलचित्र कलाकारहरूका वसुन्धरा भूषालदेखि लिएर भनौँ न अहिले भर्खर आउनुभएका सानो नयाँ कलाकारहरूसम्म जति उत्तिकै भिज्न सक्ने कलाकार हो। उहाँले फेरि त्यो अरू जस्तो म यस्तो कलाकार हुँ, म यस्तो मेकअप म्यान हुँ, म यस्तो भन्ने कहिले घमण्ड गर्नु भएन। त्यो स्पोर्टमा पनि तपाईँ उहाँ सबै आफ्नो काम सिकिदिएपछि पनि सबै कामहरू गरिदिने, उहाँ सबैलाई सहयोग गर्ने, कपाल बनाइदिनु हुन्थ्यो, अनुहारमा मेकअप गरिदिनु हुन्थ्यो धेरै भने। अनि परि आयो भने त्यहाँ स्पोर्टमा भएको त्यो लाइटका सामानहरू पनि बोकिदिने, त्यस्तो हेल्पफुल मान्छे, असाध्यै आँखामै नबिजाउने मान्छे। यो एकदमै ठुलो नोक्सान भयो मेरो लागि चाहिँ।
मैले सुनेसम्म उहाँले नेपालको ठुला ठुला स्टार जस्तै महानायक राजेश हमालज्यू होइन, शिव श्रेष्ठ, भुवन केसी सबैको छुट्नु भएको छ।
सबै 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 छुटेकै छैन मेरो विचारमा। अहिले भने मैले ठुलो त्यो राजेश हमाल, भुवन केसी, कृष्ण मल्लदेखि लिएर होइन सबै, अब हाम्रो मोहन निरौला नायिकाहरू सबै करिश्मा मानन्दरदेखि लिएर झरना थापा, करिश्मा मानन्दर, रेखा थापा, यी सबैलाई भने उहाँले मेरो सायद अब एक दुईवटा भर्खर नयाँ आउनुभएकोहरूलाई कोही छुटे होलान्, तर सबैजनासँग उहाँको सम्बन्ध राम्रै थियो, सबैले उहाँलाई माया गर्थे। तर अहिले सहन सबैलाई गाह्रै हुन्छ होला यो, किनभने उहाँ एकदम मैले भने आँखामै नबिजाउने खालको पात्र
जस्तो उहाँको मृत्युको इस्यु चाहिँ के रहेछ खास?
होइन। खासै त्यस्तो चाहिँ थाहा भएन। उहाँ साथीको घरमा हिजो अस्तिको दिन बेलुका चाहिँ उहाँ 8 बजे 7:30 बजेसम्म त दुवाकोटमा घरमै हुनुहुन्थ्यो अरे। अनि यहाँ अनामनगरमा साथीले बोलाएको भन्ने सुन्यो। साथीले बोलाइसकेपछि के को लागि भने त्यो गीतको विषयमा हामी छलफल गर्नुपर्ने भयो, उहाँ म्युजिक भिडियो बनाउनुहुन्छ अरे भनेर घरमा भनेर आउनु भएको रहेछ। अनि आइसकेपछि चाहिँ उहाँ घर त्यो दिन फर्किनु भएन छ। भोलिपल्ट चाहिँ उहाँ त्यही सुतेकै ठाउँमा त्यो साथीहरूले नै पुलिसकोलाई खबर गरेर उहाँ ती सुतेकै ठाउँमा मृत्यु भएको भनेर भनेको सुनेको छु।
अब त्यो सत्य तथ्य त अब पोस्टमार्टम भइसकेको छ, त्यसको सत्य तथ्य आउला। अब हामी चाहिँ त्यसको रिपोर्ट आइसकेपछि मात्रै थाहा होला उहाँ किन भयो कसो भयो, त्यो चाहिँ विस्तृत विवरण थाहा छैन।
त्यसको रिपोर्ट आउनु बाँकी छ। अलिकति उहाँले त प्रायः सबैजनासँग काम गरिसक्नु भएको छ होइन, तर अलिकति अनुहार चिनिएको स्थापित कलाकारहरू अलिकति कम देखिएको हो हामीले, अलिकति अनुभव त्यही धेरैजनाले त्यही भनिराख्नु भएको छ।
हजुर हजुर, के यहाँको लागि अहिले होइन यस्तो छ, यो विषयमा चाहिँ के छ भने होइन धेरै धेरै सुटिङहरू अहिले काठमाडौँ बाहिर पनि छन्, अनि त्यसले गर्दाखेरि आएका छैनन् मेरो विचारमा।
अहिले चाहिँ अलिकति हुन त कतिपय सुटिङमा पनि हुनुहुन्छ।
अब धेरै कलाकारहरू फुर्सद पनि अब त्यो नआउला। अब फेरि आज अलिकति एउटा हाम्रो नेपालीहरूको चाहिँ एउटा परम्परागत एउटा आमाको मुख हेर्ने चाड पनि परेको छ, त्यसले गर्दा को कता कता बिजी हुनुहुन्छ, त्यसले गर्दाखेरि पनि अब हाम्रो उपस्थिति अलिक कमी भएको होला। सबै कलाकारहरूले उहाँलाई माया गर्नुहुन्छ, त्यसै भएर उहाँको यस्तो अन्त्येष्टि कार्यमा म आउँदिनँ भन्ने खालको कोही हुनुहुन्न।
होइन, त्यो भन्न अरूले चाहिँ अलिकति भन्नु।
होइन, मैले भन्नु खोजेँ त्यो विभिन्न कारणहरू, त्यही त आज चाडपर्व पनि भयो एक किसिमको, अनि एक किसिमको अब सुटिङ पनि बाहिर बाहिर धेरै भइरहेछ, त्यसले गर्दाखेरि चाहिँ उहाँ उपस्थिति अलिक कमी देखिया हो। तर उहाँको उपस्थिति कमीले उहाँको योगदानलाई चाहिँ हामीले नकार्न सकिँदैन, उहाँको ठुलो योगदान छ।
यो अत्यन्तै अपत्यारिलो, अकल्पनीय। यो मैले त वास्तवमा अरूको त्यो देख्ने बित्तिकै मैले संवेदना मैले लेखिहाल्थेँ, तर मैले लेख्न सकिनँ। किन भन्दाखेरि केही दिन अगाडिसम्म पनि अब भेटेको मान्छे, त्यति रमाइलो मान्छे, र अहिले जहाँसम्म लाग्छ पहिला पहिला त ड्रिङ्क गर्थे यो भन्ने कुरो मैले अहिले भर्खर 2-4 महिना अगाडि एउटा फिल्ममा सँगै काम गरियो, त्यसमा उसले ड्रिङ्क गरेको मैले पाइनँ होइन। त्यस कारण के भयो भन्ने कुरो म अचम्मित भएँ र मैले 2-4 जना जस्तै पुष्कर लामा र हाम्रो कृष्ण मल्लजीलाई र अनि मल्लजीलाई सोधेँ हो नै भनेपछि बल्ल बल्ल सक्दा नसक्दा मैले भावपूर्ण श्रद्धा सुमन अर्पण गरेँ होइन।
प्राविधिक सङ्घको अध्यक्ष पुष्कर लामाजी,
वास्तवमा यति रमाइलो मान्छे, न ऊ एउटा मेकअप म्यान मात्र भनेर गमक्क पर्थ्यो, ऊ हरेक काम जुनसुकै काम पनि गर्ने क्या, उसको बानी यस्तो राम्रो, यति मान्छेलाई रिझाउनु स्वभावै उसको रिझाउने थियो क्या, जहाँ पनि पुग्ने, हँसिलो अनुहार, नहाँसिकन बोल्नै नसक्ने। आजसम्म मैले त्यो सिरियस भएको अनुहारै देखिनँ क्या। त्यस कारण यस्तो दुःखद घडीमा मेरो स्वर्गीय भन्न पनि अप्ठ्यारो मलाई अशोक रोक्का बित्नुभयो भाइ, ऊप्रति भावपूर्ण श्रद्धा सुमन अर्पण गर्दछु र आत्माको चिर शान्तिको कामना गर्दछु र शोकाकुल परिवारमा हार्दिक संवेदना प्रकट गर्न चाहन्छु। वास्तवमा हामीलाई विशेष गरी यो उहाँहरूको रोक्का परिवारलाई भन्दा पनि देशलाई नै, अझ भनौँ नेपाली चलचित्र जगतलाई नै एउटा ठुलो क्षति भएको अनुभूति गरिरहेको छु। मैले
तपाईँले पनि उहाँसँग काम चाहिँ गर्नुभयो।
गरेँ, मैले धेरै गरेँ। अहिले भर्खर पनि मैले केही महिना अगाडि PR भन्ने फिल्ममा हामी पोखरामा सँगै थियौँ, अत्यन्त रमाइलो मान्छे।
उहाँको निधन चाहिँ सुतेको सुतै भन्ने कुराहरू पनि आयो होइन?
त्यही त। अब अहिले मैले पोस्टमार्टम के भयो भनेर भन्दाखेरि सुतेको अवस्थामा त्यो सायद चोक भएर त्यो अड्केर के भएको हो कि अथवा हार्ट एट्याक हो, त्यो चाहिँ अब मैले अहिले रिपोर्ट सोधेको पनि छैन। तर सुतेको सुतेको कुनै पनि त्यो अप्ठ्यारो, कुनै पनि केही कुनै सोचाइ अथवा नकारात्मक सोच गर्नुपर्ने अवस्था चाहिँ मलाई जहाँसम्म लाग्छ छैन। तर सुतेको बेलामा ऊ एउटा साथीकोमा कसकोमा गएको रे, अनि त्यहीँ सुत्दाखेरि मतलब अचेत अवस्थामा भएपछि अनि हस्पिटल पुऱ्याउँदा बित्यो।
यो घटना हिजो मात्रै थाहा पाउनुभयो यहाँले चाहिँ कि आज थाहा पाउनुभयो?
होइन, यो भएको हिजो राति कुरा हो, अस्ति राति भएको रहेछ, अस्तिको राति भएको रहेछ।
अस्तिको राति
अनिखेरि हिजो चाहिँ मैले बेलुका मात्र थाहा पाएको।
बेलुका थाहा पाउनुभयो।
हजुर,
पहिला हाम्रो प्राविधिक सङ्घको अध्यक्षजीसँग चाहिँ
उहाँलाई थाहा छ, मैले दिउँसो थाहा पाएको भए म पुग्थेँ पनि, तर राति थाहा पाएँ। थाहा पाएपछि अब बिहान आज 10 बजे 11, 10, 10:30सम्म पोस्टमार्टम गरिसकेपछि यहाँ ल्याउने भन्ने कुरा थाहा थियो। मैले त्यही अनुसारको सबैलाई चलचित्र कलाकार सङ्घको तर्फबाट मैले नोटिस जारी पनि गरेँ, अनुरोध पनि गरेँ आइदिनु हुन। तर दुःख लाग्छ मलाई पटक पटक तपाईँहरूले भन्न नपाउँदै मैले एउटा प्रश्न म तपाईँले गर्नुभन्दा अगाडि नै मैले उत्तर दिएँ। हरेक हामी चलचित्रकर्मीहरू कमसेकम खुसीमा नसके पनि दुःख पीडामा चाहिँ पुग्नुपर्छ भन्ने मेरो भावना हो। र म हरेक ठाउँमा म पदमा भए नि नभए नि म यो ठाउँमा आएकै हुन्छु। मैले बारम्बार भन्ने गरेको छु, हामी चलचित्रकर्मीहरू यति छौँ र आफ्ना परिवारहरू यति छन् कि म महिनामा कम्तीमा पनि यो महिनामा धेरै गइनँ भन्दा पनि 5-7 पटकमा यहाँ आउनुपर्ने छ। यो अवस्थामा अरू पनि कलाकारहरूलाई अलिकति भित्र हृदयदेखि नै हामी पनि जाने बाटो यही हो। तसर्थ हामी सबैले हामी कमसेकम अरू नभए पनि मलामी हामी पुगिदिनुपर्छ। हामी उसप्रति अन्तिममा भए पनि एउटा विदाई गरिदिनु पर्यो, ताकि उसका परिवारले पनि मेरो परिवार, मेरो श्रीमान अथवा मेरो दाइ, मेरो अथवा छोरा चलचित्र क्षेत्रमा लागेर यत्रो मान्छे त कमाएछ, पैसा कमाउन सकेन तर यति मान्छे कमाएको रहेछ उसले भनेर कमसेकम अलिकति भए पनि राहतको महसुस गर्छन् भन्ने कुरा हाम्रो चाहिँ सोचाइ हो। तर विडम्बना चलचित्रकर्मीहरूलाई कहिले चाहिँ त्यो चेत आउँछ। म पटक पटक भन्छु, तपाईँहरू कमसेकम सुखमा नजानुहोस्, दुःखमा चाहिँ हरेक चलचित्रकर्मीहरूको परिवारको दुःख पीडामा पुगिदिनु हुन अनुरोध गर्दछु।
हुन्छ।
सर्वप्रथम त अशोक रोक्काज्यूको, जो अति नै हामी माझ लोकप्रिय हुनुहुन्थ्यो र उहाँसँग काम गर्दाखेरि जहिले पनि एउटा माहौल बनेको अनुभव हुन्थ्यो। मैले पर्सनली पनि उहाँसँग धेरैचोटि मेकअप गराएको छु र मलाई अनुभव छ। र उहाँको यो अचानक त्यति धेरै उमेर पनि भएको थिएन जो जानुपर्ने थियो। अहिले उहाँ अल्पायु नै भन्छु म, अल्प आयुमा जानुभएको छ र भगवान्सँग म प्रार्थना गर्दछु कि उहाँको दिवंगत शरीर, उहाँको दिवंगत आत्माको चिर शान्ति दिउन्, भगवान्ले उहाँलाई वैकुण्ठमा बास दिउन् र उहाँका आफन्तजनलाई यो दुःखद घडीमा शान्ति, यो पीडा सहनको लागि एकदमै धैर्य प्रदान गरून् भन्न चाहन्छु। उहाँ एकदमै दुखी छु र अब त्योभन्दा म अब भन्नै नसक्ने धेरै कुरा आफै भावुक भइरहेको छु। यो चिज एकदमै मैले राम्रो फिल गरेको छैन। हजुर,
तपाईँले चाहिँ उहाँसँग चाहिँ कुन सिनेमामा चाहिँ काम गर्नुभएको थियो खास?
मैले उहाँसँग एउटा मात्रै होइन थुप्रै चलचित्रमा काम गरेको छु। एक टाइम थियो जति बेला विराज भट्ट, निखिल उप्रेती, विभिन्न पहिलाका पुराना कलाकारहरूका सिनेमाहरू अलमोस्ट बनिरहेका हुन्थे। त्यो बेला चलचित्रको एकदम राम्रो ऊ पनि थियो र त्यो पिरियडमा हामी पनि एट अ टाइम दुई तिनवटा सिनेमा गर्ने अवसर प्राप्त हुन्थ्यो। त्यति बेला प्राय उहाँसँग मेरो धेरैचोटि भेट भएको छ, मतलब सहकार्य हामीले सँगै गरेका छौँ र उहाँबाट थुप्रै सिनेमामा मैले मेकअप गराएको छु।
उहाँसँग मेकअप गराउँदा चाहिँ कस्तो खालके लाग्थ्यो तपाईँलाई? अलि रमाइलो गर्दै मेकअप गराउनुहुन्थ्यो भन्ने कुराहरू पनि सुनिन्थ्यो होइन?
एकदमै उहाँसँग भने नि मैले प्राय हुन त धेरै मेकअप मेनज्यूहरूसँग हाम्रो भेट हुन्थ्यो, तर उहाँ एउटा स्पेसल हुनुहुन्थ्यो जसले जिस्किने, रमाउने, हँसाउने, हाँस्ने, मुड एकदम स्याड मुड भए पनि उहाँले आएर यो पफले या गालामा टच गर्ने बित्तिकै उहाँको एक्सप्रेसन, उहाँले जुन टाइपले हँसाउनुहुन्थ्यो अनि केही न केही हिजोको कुरा लिएर जोकहरू गर्नुहुन्थ्यो। जहिले पनि आफू हाँसिरहने, जहिले पनि टाइप अफ रमाइलो भइरहने र उहाँको त्यो व्यक्तित्व अझै पनि झलझली आँखामा आइरहन्छ।
जस्तो अहिले अशोक दाईको मात्र कुरा होइन, केही समय अगाडि सुनिल दाई होइन, अनि पालै पिलो चाहिँ अब इन्डस्ट्रीका एउटा राम्रो राम्रो व्यक्तिहरूले चाहिँ अब संसार छोडेर गइरहनु भएको छ। सबभन्दा पहिला त म उहाँहरूलाई वैकुण्ठ बास होस् होइन, भगवान्सँग प्रार्थना गर्न चाहन्छु। अहिले पशुपतिको पवित्र भूमिमा छु। र अशोक दाईलाई यस्तो हुन त अब हरेक व्यक्तिहरूले चाहिँ बितिसके पछाडि चाहिँ प्रशंसाहरू गर्ने गर्छन् र अगाडि हुँदाखेरि चाहिँ कुरा काट्ने हाम्रो चलन नै हो होइन।
हो।
तर उहाँ चाहिँ कसैको पनि मन नदुखाउने अनि एकदमै कर्मप्रति चाहिँ असाध्यै इमान्दार, एकदमै इमान्दार र हामीभन्दा त धेरै सिनियर होइन, धेरै सिनियर। हामीले चाहिँ उहाँ मेकअप आर्टिस्ट हुँदाखेरि त हामी असिस्टेन्ट डिरेक्टर थियौँ होइन, हामीले त उहाँहरूलाई हेर्दै अझ हुर्केको हो। र काम पनि राम्रो, त्यसमाथि बोली व्यवहारहरूदेखि लिएर सबैसँग गर्ने व्यवहारहरू एकदम राम्रो होइन। अलिकति ठाडो बोल्नुहुन्थ्यो र उहाँको चाहिँ इन्डस्ट्रीमा केही किस्साहरू पनि छन्, रमाइलो खालको एउटा माहौललाई नै एउटा रमाइलो गर्ने खालको व्यक्ति हुनुहुन्थ्यो र सबैको आँखामा राख्दा पनि नबिजाउने एकदमै राम्रो व्यक्ति हुनुहुन्थ्यो।
अलिकति धेरै जसो रमाइलो पनि गर्ने उहाँको होइन? तपाईँले चाहिँ उहाँसँग काम गर्ने मौका पाउनुभयो कि भएन?
छ उहाँसँग लगभग 12-13 वर्षदेखिबाट कन्टिन्यू काम गरिरहेकै हो।
आज त्यो दिन सम्झिँदाखेरि कसरी सम्झिनुहुन्छ?
अब पक्कै पनि दुःख त लाग्छ होइन, अब काम गर्दाखेरि त्यति रमाइन्थ्यो, खुसी भइन्थ्यो। म अघि मात्र पनि उहाँको वालमा हेर्दै थिएँ, फेसबुक वालमा, त्यहाँ चाहिँ उहाँले अब जिन्दगी बाँच्नुपर्छ, हाँस्नुपर्छ भन्ने गरेर नाच्दै नाच्दै टिकटक बनाउनु भएको थियो। अचानक अब यो एकदम असामयिक हो होइन, किनभने रोग लागेर लामो समयसम्म चाहिँ बिरामी भएर थला परेर त्यसरी बित्दाखेरि चाहिँ एक प्रकारले के हुन्छ भने मान्छेले मन मार्दै गइरहेको हुन्छ होइन। यसरी रोग बोकेरै काल पर्खिनुभन्दा ठिकै छ भन्ने पनि हुन्छ होइन। तर उहाँ त एकदम हाँस्दै खेल्दै काम गर्दै गर्दै अचानक बित्नुभयो होइन। त्यो हिसाबले म एकदमै सक्ड भएको छु, विश्वासै गर्न गाह्रो भइरहेको थियो। अहिले लासको अनुहार हेर्दा पनि हो कि होइन, हो कि होइन, मनले अब हुन त हो, यति धेरै हामी आइ नै सकेका छौँ यहाँ होइन, त्यही पनि हो कि होइन, हो कि होइन, कन्फ्युज जस्तो भइरहेको थियो क्या, अलिकति विश्वास गर्न गाह्रो भइरहेको थियो।
कतिखेर थाहा पाउनुभयो यो घटना चाहिँ?
मैले त पहिला अब किनभने अहिले अलिकति रुमर फैलिने चलन पनि छ होइन, सोसियल मिडियाहरूमा आयो अनि आउने बित्तिकै हो कि होइन, हो कि होइन भन्ने भयो। एक दुईजनालाई फोन गरेर कन्फर्म गरेँ अनि हो भन्ने भएपछि म लगभग त्यही 10 बजीतिर थाहा पाएँ मैले त।
आज?
हजुर।
ए, जस्तो उहाँको परिवारसँग कुराकानी भयो तपाईँको केही?
छैन, कुराकानी भएको छैन। अब अहिले भर्खर भेटेँ, त्यति कुरा अब भएको छैन। अब कुरा बुझ्दाखेरि चाहिँ अब के भएको रहेछ भन्ने बुझ्दा चाहिँ अब हिजो बेलुकासम्म पनि उहाँ चाहिँ राम्रै अवस्थामा हुनुहुन्छ, सुतिरहनु भएको छ होइन। अनि सुतेपछि उहाँ सुतिरहनु भएको रहेछ, ठिकै छ, एकछिनपछि बोलाउँला भनेर चाहिँ अब जानुभएको रहेछ। अब आउँदाखेरि सुतेको सुतै भइसक्नु भएको भनेको अब अचानक अब डेथ भएको रहेछ। मैले अहिले बुझेको त्यति मात्रै हो।
एकदमै रमाइलो हुनुहुन्थ्यो उहाँ होइन, एकदमै हाँसखेल गर्नुपर्ने, मेहनतिलो, त्यत्तिकै मेहनतिलो हुनुहुन्थ्यो। तर अहिले अब अचानक यस्तो सुन्नु पर्यो। हुन त अब आजदेखिको मान्छे भोलि देख्न पाइँदैन भन्छन्, तर चाहिँ अब हो रहेछ, यस्तै रहेछ। अस्तिसम्म मैले फेसबुकमा हेरिरहेको थिएँ, नाचिरहेको थियो, यसरी कति दिन पुरै नाचिरहेको थियो, रमाइलो थियो। तर आज यसरी थाहा जानुभयो उहाँ होइन। उहाँलाई मैले हिजो बेलुका मात्रै थाहा पाएँ।
यो घटना कहिले थाहा पाउनुभयो यहाँले चाहिँ? हिजो बेलुका थाहा पाउनुभयो।
हजुर, बेलुका थाहा पाएँ मैले चाहिँ। म भर्खर कामबाट आएर चाहिँ यसो बसिरहेको थिएँ, अनि एकजना बहिनीले मलाई फोन गरेर भन्नुभयो, दाइ थाहा पाउनुभयो अशोक दाइको देहान्त भयो भनेर थाहा भयो, मलाई खबर आयो। मैले अनि हेरेँ, यसो हेरेर हो रहेछ। एकदम दुःख लाग्यो।
तपाईँलाई थाहा भएसम्म चाहिँ उहाँको परिवारमा को को हुनुहुन्थ्यो खास? हुनुहुन्छ भनौँ न।
मलाई थाहा भएको अनुसार चाहिँ उहाँको छोराहरू दुईजना हुनुहुन्छ भन्ने सुनेको हो होइन, श्रीमती छोराहरू एकदम आनन्दै छ र सुखी परिवार हो भन्ने सुनेको थिएँ मैले चाहिँ। हुने खाने नै हो उहाँहरू, उता दुवाकोटतिरको जस्तै झन्डै झन्डै जमिनदार जस्तै हो उहाँहरू। त्यति खास त्यसो फिल्म लाइनमा आएर काम गर्नुपर्ने मान्छे होइन खास उहाँ, तर पनि फिल्म लाइनमा चाहिँ उहाँ चाहिँ एकदम अलिकति रमाइलोको हिसाबले, टाइम पासको हिसाबले पनि गर्न आउनुभएको हो उहाँ होइन। तर खुसी लाग्यो, अब एकदमै राम्रो काम गरेर उहाँले एउटा छाप छोडेर जानुभएको छ। के गर्नु अब, यस्तै हो, एक दिन त जाने नै छ सबैजना होइन, अन्तिमको त यही नै हो परिचय त।